हे नारायण विश्वरूप भगवान, आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरेन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै विशेष भिडियो लिएर प्रस्तुत भइसकेको छु। र आज 2082 सालको तपाईँले वार्षिक राशिफल पनि हेरिसक्नुभयो होला, मासिक राशिफल वैशाख महिनाको सबै राखिसकेको छु। र आजको बसाइमा यस्तो विशेष राशिफल लिएर आएको छु जुन कालपुरुषको प्रथम राशि, एउटा अग्नि तत्व राशि, अत्यन्तै ज्वलन्त राशि, आत्मबलले युक्त राशि, तर चर राशि, अत्यन्तै चञ्चल चुलबुल राशि। तर यसमा मैले राशिफल मात्र नभएर एउटा यस्तो योगको बारेमा लिएर आएको छु, किनकि कतिपय अवस्थामा सधैँ यति राशि मालामाल उति राशि मालामाल भनेर सबैले तपाईँले धेरै हेरिरहनु भएको छ होला। मैले यस्तो चमत्कार हुन्छ अथवा मालामाल हुन्छन् भनेर भन्दिनँ। आज तपाईँलाई मैले सतर्क गर्न आएको छु। राम्रा नराम्रा कुण्डलीमा अनेक प्रकारका राजयोगहरू हुन्छन्, तर त्यसमध्येमा आजको एउटा दुर्भाग्य नामक एउटा श्रापित योगको बारेमा बताउन जाँदैछु। शनि र राहुको युति तपाईँलाई बन्दैछ 36 दिनको लागि। अबको 36 दिनसम्म तपाईँको लागि एउटा पिशाच योग बनेको छ, प्रेत योग पनि भनिन्छ यसलाई भने। विशेष गरेर शनि राहुको युति श्रापित योग मानिएको छ। त्यो पनि तपाईँको 12औं स्थानमा, मेष राशिको 12औं स्थानमा बन्दै गर्दा तपाईँको, किनकि राहु देवता 19 मईको बक्री भएर एकादश स्थानमा आउनेछन्, तबसम्म राहु तपाईँको जबसम्म मीन राशिमा रहन्छन् तबसम्म शनिदेव पनि तपाईँको अब साढे सातीको दशा तपाईँलाई सुरु भइसकेको छ। आद्य साढे सातीको दशा मेष राशिवालालाई सुरु भइसकेको छ। र एक त साढे सातीको प्रकोप, त्यहीमाथि अर्को तपाईँलाई राहु र शनिको युतिलाई श्रापित योग, पिशाच योग र प्रेत योग भनिन्छ। यस योगको दुर्भाग्य योगमा गनिन्छ र त्यो पनि 12औं स्थानमा तपाईँलाई पर्दै गर्दा तपाईँलाई पर्ने असर के हुन्छ, कुन कुन कुरामा तपाईँले सावधानी अपनाउनु पर्ने हुन्छ, कुन कुन कुरामा तपाईँले ध्यान पुर्याउनु पर्छ। किनकि ज्योतिषीले कसैलाई पनि डराउनु दिने मात्र होइन, तपाईँले सतर्क गराउने, सावधान गराउने हो। यदि तपाईँ सावधान हुनुहुन्न, यसैलाई डर मान्नुहुन्छ भने तपाईँको आत्मबल कमजोर, तपाईँको चन्द्रमा कमजोर छ, त्यसको पनि तपाईँले शान्ति गर्नुपर्ने हुन्छ। तर यदि मनमुटु दह्रो छ, बुझ्नुहुन्छ, व्यवहारिक हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ भने अवश्य पनि नराम्रा योगलाई पनि जहाँ समस्या त्यहीँ समाधान हुन्छ। हजुरले यो कुराको विशेष तत्त्व बुझेर यसको समाधान गर्नुहोला। समाधान पनि म तपाईँलाई उपाय बताउने छु, किनकि जहाँ समस्या छ त्यहाँ समाधान पनि हुन्छ। तर यसको असर के हो त? पहिलो कुरा त श्रापित योग के हो, यसको असर के हो, कसरी बन्छ, तपाईँलाई मैले भनिसकेँ। जहिले पनि जब जब चाहे तपाईँको राशि कुण्डलीमा होस्, चाहे गोचर कुण्डलीमा होस्, चाहे तपाईँको जन्म कुण्डलीमा होस्, कहीँ पनि शनि र राहुको युति, युति भनेको शनि र राहु एकै ठाउँ तपाईँले एउटै घरमा एउटै खानामा यदि देख्नुहुन्छ भने चाहे कुनै पनि स्थानमा होस्, बाह्रै राशिको मैले क्रमशः यो योगलाई लिएर चल्नेछु। हिजो मैले हिन्दीमा बनाएको थिएँ, धेरै हिन्दीका साथीहरूले पनि आग्रह गर्नुभएको थियो, जहिले पनि नेपालीमा मात्रै बनाउँछ, हामीलाई पनि केही बुझ्ने गरी बनाइदिनु भनेर धेरैजनाको आग्रह थियो। बनाइदिएको पनि थिएँ मैले हिन्दीमा, तर नेपालीहरूले हेर्नु भएन, मेरा मित्र नेपाली मित्र साथीहरूले हेर्नु भएन या के भयो, भ्युज आएन। त्यसैले मैले फेरि आज यही भिडियोलाई नेपालीमा पनि बनाउँदैछु, किनकि नेपालीमा नै हाम्रा दर्शक तपाईँहरू जहाँ कहीँ पनि देश विदेश जहाँ हुनुहुन्छ, हामी नेपालीको लागि नेपाली नै दर्शक हुनुहुन्छ। त्यसै कारणले गर्दा नेपालीमा मैले आज तपाईँलाई क्लियर तरिकाले बताउने छु। मेष राशि हुनेहरूको लागि एक त साढे सातीको आगमन, त्यहीमाथि राहुको युति, श्रापित योग, बाह्रौँ खर्च स्थान हो यो खर्च, जिम्मेदारी, जेल, नेल, यात्रा, तपाईँको देब्रे साइड, दिमागको देब्रे साइड, यसमा यस्तो असर पर्नेवाला छ कि पहिलो कुरा त बाह्रमा शनि आउने बित्तिकै तपाईँको आद्य साढे साती सुरु भयो। अनेक प्रकारका दुःख, कष्ट, चिन्ता, आरोपहरू, झमेलाहरू, कहीँ न कहीँ चुनौतीहरू तपाईँलाई आइलाग्न सक्छन्। यो कुरामा विशेष ध्यान दिनुहोला। र साथसाथमा लेनदेनमा, किनकि शनिको सिधा दृष्टि धनभावमा परेको छ, वाणीमा बोल्दा अत्यन्तै विचार पुर्याउनु होला, कसैसँग पनि वाद विवाद नगरिदिनु होला। नालनाता, कुटुम्ब, आफन्त, घर परिवार, छरछिमेक सबैसँग तालमेल मिलाएर सुमधुर सम्बन्ध बनाएर अगाडि बढ्ने कोसिस अवश्य पनि गर्नुहोला। नत्र तपाईँको वाणीकै कारणले गर्दा धेरै कामहरू बिग्रन सक्छन् भने बाह्रमा अस्तव्यस्त जिन्दगी खर्च, जुन काम गरिरहनु भएको छ, जहाँ तपाईँ स्थितिमा जुन अवस्थामा तपाईँ हुनुहुन्छ त्यो स्थितिलाई छोडेर अन्यत्र कतै जान मन लाग्न सक्छ, स्थान परिवर्तनका योगहरू बन्न सक्छन्, अथवा यस्तो मनमा तपाईँलाई एउटा भाव त्यस्तो आउन सक्छ कि मैले यो काम गरेर जिन्दगी यत्रो बिताएँ, यत्रो दुःख गरेँ, तर मलाई यो केही काम छैन, म अब यो काम छोडेर अन्यत्र कहीँ जानुपर्छ, मैले यो आफ्नो सिलसिला फेर्नुपर्छ, अथवा मैले आफ्नो कामलाई चेन्ज गर्नुपर्छ, बदल्नुपर्छ, म नयाँ तरिकाले अन्तै गरी केही गर्छु, नयाँ परिचय बनाउँछु भन्ने सोचमा हुनुहुन्छ भने यति बेला यो चञ्चल बुद्धिलाई नलिनुहोला। जे गरिरहनु भएको छ त्यसैमा स्थिर भएर गर्नुहोस्। आफ्नो गरिमा, आफ्नो महत्त्वलाई बुझ्नुहोस् र आफूले गरिरहेको कामलाई थमाउनुहोस्, किनकि अहिले तपाईँ थमाउने बेला छ। तपाईँको नयाँ चुनौतीमा नयाँ आशामा जानुहुन्छ भने जहाँ आशा त्यहाँ निराशा हुन्छ। आशा ही परमो दुःखम भनिएको छ, किनकि चाणक्य नीतिमा पनि भनिएको छ जो निश्चित वस्तुलाई छोडेर अनिश्चित वस्तुको प्राप्तिमा जान्छ अथवा अनिश्चित वस्तुको पछि लाग्छ भने त्यो मान्छेले न यताको न उताको हुन्छ। त्यस्तै गरेर जुन तपाईँलाई प्राप्त भइरहेको छ त्यही पनि गुम्न सक्छ। जम्मा 36 दिन हो, तपाईँको 1 महिना 6 दिन हो। यति दिन अवश्य पनि ध्यान दिनुहोला। यो समयमा लेनदेन कारोबार बहुत ध्यानसित सावधानसित गर्नुहोला। भागदौडी धेरै नगर्नुहोस्, अस्तव्यस्त जीवनमा नबनाउनुहोस्। यसलाई सीमित भएर लक्ष्य लिएर मेडिटेसन स्वाध्ययन गरेर तपाईँ अगाडि बढ्नुहोला। विशेष गरेर श्रापित योगलाई के भनिएको छ भन्दा श्रापित भनेको कसैको तपाईँलाई बदुवा लाग्न सक्छ, कसैले तपाईँलाई श्राप दिन सक्छ, गाली दिन सक्छ, कुनै काममा तपाईँलाई पदच्युत हुन सक्छ, कोही तिरस्कृत हुन सक्नुहुन्छ, या कसैले तपाईँलाई विशेष ठुलै किसिमको आरोप लाग्न सक्छ, नखाएको विष लाग्न सक्छ, तपाईँलाई नखाएको नभनेको नगरेको कहिल्यै नसोचेको तपाईँले सुन्नुपर्छ, फलानाले यसो भनेको अरे, फलानाले उसो गर्यो अरे, अथवा फलाना त यस्तो छ अरे, कुनै पनि प्रकारका तपाईँलाई आरोपहरू दण्डहरू कसैले सानातिना यस्ता योजना षड्यन्त्रहरू बनाउन सक्छन्। किनकि श्रापितमा र श्रापित योग पनि बन्छ, प्रेत योग, पिशाच योग, भूत पिशाच, बाधा ग्रस्त दूर कहीँ नकारात्मक ऊर्जाहरूले तपाईँलाई आक्रमण गर्न सक्छन्, या कहीँ न कहीँ कसैको जादु टुनामुना या कसैको ईर्ष्या, कसैको दोष या शत्रुको प्रभाव कहीँ न कहीँ तपाईँलाई अवश्य पनि पर्नेछ। यो कुरामा विशेष ध्यान पुर्याउनु, विशेष सावधान गर्नुहोला। र यसको बचावको लागि नित्य तपाईँलाई, किनकि एउटा तपाईँलाई यस्तो मानसिक सन्ताप टेन्सन पनि दिन सक्छ, खर्चै खर्च खर्चै खर्च खर्चको एउटा भार बन्न सक्छ, या ऋण लाग्न सक्छ, या अचानक धन हराउन, नष्ट हुन, चोरी हुन, टुट्न फुट्न कुनै सामान, विशेष तरिकाले यात्रामा दुर्घटनामा तपाईँ विशेष ध्यान पुर्याउनु होला। र कसैसँग पनि आफ्नो मनको कुरा नखोल्नु होला, आफ्नो लक्ष्य आफ्ना सिद्धान्तहरू नबताउनु होला, आफ्नो दृढ सङ्कल्पित भएर आफ्नो गुरुजनलाई या विशेष पात्र तपाईँका जुन आत्मीय जुन मनमुटुहरू हुनुहुन्छ उहाँहरूलाई मात्र तपाईँ आफ्नो दुःख गुनासा सुनाउन सक्नुहुन्छ। हर कसैसँग तपाईँले, हर फेसबुकको साथीसँग, हर दिन तपाईँसित हजारौँ मान्छेसित तपाईँको सम्बन्ध आदान प्रदान हुन सक्छ, ती सबैसँग मन नखोल्नु होला। विशेष तरिकाले एउटा निवेदन। र साथसाथमा अब यस्तो अवस्थामा मनमा एउटा भय रहन सक्छ, तपाईँलाई मनमा डर हुन सक्छ कि के हुनेवाला छ, के हुन्छ, कहीँ न कहीँ आउनेवाला सपना पनि यस्ता बेलामा नराम्रा देखिन सक्छन्, कहीँ न कहीँ दुःख चिन्ता कष्ट हुन्छ। तर साथसाथमा हुन त यहाँ अन्य ग्रहका पनि धेरै योगहरू हुन्छन्, तर आज मैले अन्य ग्रहको बारेमा राशिफलको बारेमा मात्र नभएर एउटा योगको बारेमा बताउँदैछु। यो योग तपाईँलाई जहिले पनि पर्न सक्छ, जसलाई पनि पर्न सक्छ। त्यसै कारणले गर्दा यति बेला शनिदेवको र राहु देवताको स्तुति आराधना, हनुमान चालिसा पाठ नित्य गर्नु, हनुमान बजरङ्ग बाण पाठ या महाकाल शनि मृत्युञ्जय स्तोत्र या आदित्य हृदय स्तोत्र पाठ या कहीँ न कहीँ तपाईँ जुन आफ्नो इष्ट देवतालाई मान्नुभएको छ उनी इष्ट देवताको आराधना निरन्तर गरिरहनुहोला। सूर्यलाई जल चढाइदिनु होला। शनिदेवको आराधना स्तुति शनिबारको पिपलमा जल चढाउने अथवा शनिबार तपाईँले व्रतम राख्न सक्नुहुन्छ या कुनै दुःख कष्ट पाएका अनाथ आश्रमहरूलाई या वृद्ध आश्रमहरूलाई डोनेसन केही दान दक्षिणा पुण्य या पितृको नाममा तपाईँले केही दिन सक्नुहुन्छ। कन्याकुमारीहरूलाई केही न केही तपाईँले दक्षिणा या पुण्यमय यस्ता कार्यहरू गर्न सक्नुहुन्छ। सप्तशती दुर्गा सप्तशती पाठ, नारायण कवच या विशेष गरेर गायत्री कवच या कुनै पनि यस्ता कवच रूपी पाठहरू तपाईँले गर्न जरुरी हुन्छ। यस्ता गर्न सक्नुभयो भने अवश्य पनि तपाईँको शरीरमा कसैले आएर कहीँबाट पनि आघात या आक्रमण या यस्ता नोक्सान हानि नोक्सानी केही पुर्याउन सक्दैन। विशेष गरेर अब यहाँ शनि र राहुको संयुक्त हुन त राहु र शनि मित्र पनि हुन्। शनि एउटा दृढ सङ्कल्पित कार्य गराउने कर्मको फलदाता, जगतको न्यायाधीश भएको कारणले गर्दा त्यति सजिलै तपाईँलाई कुनै पनि काममा सफलता दिँदैनन्। यहाँबाट भागदौडी अत्यन्तै हुन सक्छ। एकचोटि हुने काममा तिनचोटि, चारचोटि, दुईचोटि तपाईँले धाउनु पर्न सक्छ। केही मानसिक टेन्सनहरू, भोक नलाग्ने, निद्रा नलाग्ने, रातिमा झट्टै तपाईँलाई निद्रा नलाग्ने हुनसक्छ। बेलैमा खाएर बेलैमा सुत्नु होला, बेलैमा उठ्नु होला, ब्रह्म मुहूर्तमा उठेर आफ्नो नित्य कर्म तपाईँले निरन्तर गरिरहनु पर्ने एउटा अभ्यास तपाईँले गरिरहनु पर्ने हुन्छ। नत्र थोरै आलस्य गर्न थाल्नुभयो, कुनै कामलाई टिमाल्नु गर्नुभयो, अहिले एकैछिनपछि गर्छु, भोलि गर्छु अथवा पछि गर्छु भन्नुभयो भने त्यो काम टलेर गएको गर्न सक्छ, टलिरहन सक्छ। र त्यसैका कारणले गर्दा कतिपय तपाईँलाई जीवनमा जरुरी कामहरू तपाईँका रोकिन सक्छन्। यस कारणले राहु र शनिको स्तुति आराधना गरेर भैरव देवको आराधना स्तुति, कुनै पनि यस्ता पूजा पाठहरू सङ्कल्प मनमा दृढ गर्नुहोला र आफन्तसँग बाणीमा, लेनदेनमा, खानपानमा यी कुरामा विशेष ध्यान दिनुहोला। र साथसाथमा शनि र राहुको संयुक्त दृष्टि भनेको यहाँ पनि तपाईँको छैटौँ स्थानमा पर्दैछ भने राहुको दृष्टि तपाईँलाई 1 2 3 4 5 चतुर्थ स्थानमा आउँदै गर्दा छातीमा समस्या हुन सक्छ, गलोमा समस्या हुन सक्छ, कुनै कान सम्बन्धी या कुनै जिम्मेदारी खेल जगत यस्तामा या माता गाडी वाहन जग्गा जमिन भूमि यीसित सम्बन्धित लोकप्रियता यस्ता चिजमा मित्र मण्डलीहरूबाट केही सामान्य दुःख कष्ट धोकाधडी यस्ता पनि नहोलान् भन्न सकिन्न। यो कुरामा पनि शनि र राहुको दृष्टि यहाँ विशेष ध्यान दिनुहोला। र त्यस्तै गरेर छैटौँ स्थानमा पर्दै गर्दा ऋण, रोग, शत्रु, मुद्दा, मामिला, झगडा झन्झटबाट तपाईँलाई सफलता त मिल्नेछ, किनकि राहुको पनि यहाँ दृष्टि राम्रै पर्नेछ भने शनिको पनि दृष्टि राम्रै उच्चाभिलाषी हुनेछ। एउटा कुरामा तपाईँलाई यहाँ विशेष फाइदा छ, अरिष्ट योग हुँदा हुँदै पनि कहीँ न कहीँ कहिले काहीँ के हुन्छ भन्दा शत्रु तपाईँका नाश हुनेछन्, केही दुःख कष्ट दुःख पीडा त दिनेछन् यहाँबाट, किनकि अशुभ योगले कहीँ न कहीँ अशुभता पनि ल्याउँछ। गुप्त शत्रुहरू सबल हुन सक्छन्, तपाईँलाई के चोट पुर्याउन सक्छन्, आई नोक्सानी पुर्याउन सक्नु खोज्ने या कुनै षड्यन्त्रमा कुनै कम्पिटिसनमा तपाईँलाई बहुत बाधा बहुत विघ्न आउन सक्छ। तपाईँका चाप्लुसी गर्नेहरू धेरै देखिन सक्छन्, तर पनि अन्तिम विजय सत्यको हुन्छ। सत्यमेव जयते भनेपछि तपाईँले कहीँ पनि बिराउनु भएको छैन, कहीँ गल्ती गर्नुभएको छैन, कहीँ आफ्नो स्वार्थ साधना गर्नुभएको छैन र नित्य निरन्तर एउटा सकारात्मक सोच लिएर सही कर्म गरिरहनु भएको छ भने डराउनु पर्दैन, नबिराउनु नडराउनु भने जस्तै यसमा तपाईँलाई शनि र राहुको जस्तै श्रापित योग भए पनि जब तपाईँ आफू बलियो हुनुहुन्छ र खम्बा स्तम्भ भएर तपाईँ भित्रबाट चल्नु भएको छ, आत्माको ज्योति जलाइरहनु भएको छ भने कहीँ न कहीँ परमात्माको कृपाले, इष्टदेवको कृपाले, तपाईँका कुल पितृदेवताको कृपाले अवश्य पनि तपाईँलाई यहाँ सफलता मिल्नेछ। शत्रु नाश हुनेछन्, ऋण, रोग, शत्रु, मुद्दा, मामिला, कुनै पनि कोर्ट कचहरी झगडा झन्झटबाट तपाईँ बच्न सक्नुहुनेछ। तर तपाईँले सावधानीपूर्वक गर्नुपर्ने छ, जे गर्नुहुन्छ सावधानी भएर गर्नुहोस्, कदम कदममा होस पुर्याएर गर्नुहोस्, ध्यान दिनुहोला यो कुरामा विशेष तरिकाले। र त्यस्तै तरिकाले अब सातौँ यहाँ पर्छ भने आठौँ नवौँ दृष्टि अष्टम स्थानमा राहुको आउँछ, साथसाथमा सँगै बसेको हुँदा केही शनिको पनि यहाँ प्रभाव पर्छ। जहाँ शनिको दृष्टि त्यहाँ राहुको सपोर्ट, जहाँ राहुको दृष्टि त्यहाँ शनिको सपोर्ट हुन्छ, किनकि दुईवटा युगल जोडी भएर चलेका छन् यति बेला। राहुको नवौँ दृष्टि अष्टममा आउँदै गर्दा दुर्घटना, भयावह, थाहै नपाएका कुनै यस्ता विषाक्त रोगहरू या कुनै जटिल समस्या, पाइल्सको बिमारी, उस्तै परे मनमा आशा निराशाका भावनाहरू कहिलेकाहीँ एकदम भावुक या उदासीन पनि तपाईँलाई हुनसक्छ। कतिपय यदि मन कमजोर हुनुहुन्छ, चारैतिरबाट पहिलेदेखि नै तपाईँको स्थिति बिग्रँदै आइरहेको छ भने कतिपय अवस्थामा एक्लै बसेर रुन मन लाग्ने, आत्महत्या गर्न मन लाग्ने, यस्ता मनमा नकारात्मक भावनाहरू आउन सक्ने पनि सम्भावना राहुले तपाईँलाई यहाँ बनाइदिन सक्छ। कहीँ न कहीँ यो कुरामा ध्यान दिनुहोला। तर जो मैले तपाईँलाई उपाय बताएँ त्यो उपाय गर्नुभयो भने यस कुराबाट पनि तपाईँलाई समस्या समाधान हुनेछ भने। त्यस्तै गरेर शनिदेवको दृष्टि अब यहाँ किनकि नवौँ दशौँ दृष्टि शनिदेवको भाग्यस्थानमा पर्दैछ। भाग्यमा शनिको दृष्टि राहुको दृष्टि पर्नु एक हिसाबले पैतृक स्थानमा समस्या आइल्याउन सक्छ, कुनै विवादित विषय बन्न सक्छ, जग्गा जमिन साँधको विषयलाई लिएर, या तपाईँको पितालाई स्वास्थ्यमा खराबी पनि हुन सक्छ यदि पिताजी हुनुहुन्छ भने, अथवा पितातुल्य कुनै पनि व्यक्तित्वहरू, अङ्कल आन्टीहरूको समस्या तपाईँलाई यहाँ हल्का फुल्का हुन सक्छ। धर्ममा तपाईँको रुचि नहुन सक्छ या धर्मप्रति अलिकति सबै कुरा बुझ्दा बुझ्दै पनि जति पालन गर्नुपर्ने जो धर्मको जुन मार्मिक मर्म हो त्यो कुरामा तपाईँलाई अलिकति अबुझाउ जस्तो बनाउन सक्छ या कुनै क्रान्ति ल्याउन सक्नुहुन्छ। कुनै न कुनै संस्कार संस्कृतिमा धर्मभित्र तपाईँले केही कमी कमजोरी खोज्न थाल्न सक्नुहुन्छ। धर्ममा भक्तिमा धेरै आशा नहुन सक्छ, यत्रो गर्दा पनि केही भएन, यो केही छैन, यो सबै झुट्टा हो, संसार बेकार हो भनेर तपाईँले मनमा यस्ता अलिकति नास्तिकवादका भावनाहरू पनि तपाईँलाई आउन सक्छन्। यदि कसैले भड्काइदियो भने छिटै नै तपाईँ भड्किन सक्नुहुन्छ। यो कुरामा विशेष ध्यान दिनुहोला। तर पनि धार्मिक तीर्थ व्रत यात्राहरूको योगहरू बनेका छन्, भाग्यले केही न केही साथ दिन्छ। आफूले दुःख गरे अनुसार भोगे अनुसारको तपाईँले केही न केही फल अवश्य पनि पाउनुहुन्छ। तर जहाँ साधना, जहाँ इष्टदेवको कृपा, जहाँ नित्य कर्म, जहाँ एउटा दृढ लक्ष्य छ भने कसैले पनि कहीँ पनि कुनै पनि ग्रहले पनि बिगार्दैन, किनकि ग्रहले पनि सामान्य चुनौती ल्याउँछन्, दुःख कष्ट दिन खोज्छन्। तर यदि तपाईँ दृढ सङ्कल्पित भएर नित्य निरन्तर रूपमा आफ्नो सही कर्म तपाईँले गरिरहनुहुन्छ भने तपाईँलाई कसैले पनि डगमगाउन सक्दैन, तपाईँलाई कसैले दुःख दिन सक्दैन। त आदरणीय दर्शकवृन्द, आजको विषयमा यति नै। विशेष गरेर शनि राहुको एउटा पिशाच योग, श्रापित योग, प्रेत योगको बारेमा बताएँ। कसैको जादु टुनामुना केही रहेछ भने पनि तपाईँलाई कुनै पनि प्रकारको कर्मकाण्डीय ज्योतिषी अथवा तन्त्र मन्त्र यन्त्रद्वारा उपाय गर्न सकिन्छ। आफै नित्य तपाईँले नित्य निरन्तर रूपमा जप पनि गर्न सक्नुहुनेछ। कुनै गायत्री जप या कुनै हनुमानको जप या महामृत्युञ्जयको जप या इष्टदेवता नित्य तपाईँले शिवजीलाई रुद्राभिषेक जल अर्पण गर्न सक्नुहुन्छ या शिवजीका कुनै पनि रुद्री पाठहरू जे तपाईँले आफ्नो स्थानमा गर्न सक्नुहुन्छ। जुन लेभलमा हुनुहुन्छ त्यही लेभल अनुसार, स्थिति अनुसार तपाईँले जति सक्नुहुन्छ त्यही किसिमबाट अवश्य पनि उपायहरू गर्दै जानुहोला, डराउनु पर्दैन। केही न केही चुनौती हो, जम्मा 36 दिनको समय हो, त्यसपछि फेरि अर्को रोटेसन हुन्छ, अर्कै ग्रहले अर्कै रोटेसन दिन्छन्। यसमा पनि धेरै अन्य ग्रहका पनि धेरै कुराहरू छन्। तपाईँलाई वैशाख महिनामा अथवा 2082 सालको वार्षिक राशिफल त राखिसकेकै छु, यदि हेर्नुभएको छ भने त्यहाँबाट पनि धेरै कुराहरू बुझ्न सक्नुहुनेछ। र यदि पहिलोपटक तपाईँले यो भिडियोमा भिजिट गर्दै हुनुहुन्छ, यो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ, पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ र केही कुरामा तपाईँलाई डर लागेको छ या केही कुरा सोध्न मन लागेको छ या केही कुरा बुझ्नु भएन अथवा कुनै पनि यस्ता ज्योतिषीय सम्बन्धी वास्तु सम्बन्धी परामर्श लिन चाहनुहुन्छ, अनलाइन ज्योतिष कोर्स गर्न सिक्न पढ्न चाहनुहुन्छ भने पनि अथवा आफ्नो जन्मकुण्डली चिना टिपन देखाउन चाहनुहुन्छ भने पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ वाट्सएप नम्बर मार्फत। वाट्सएप नम्बर तल स्क्रिनमा देखिसक्नु भएकै छ होला, 9827434343 यानि कि 9827434343, यही नम्बरमा तपाईँले सम्पर्क गरेर जोडिन सक्नुहुनेछ। सामान्य शुल्क, सामान्य अनलाइन दक्षिणा अवश्य पनि लाग्नेछ। हाम्रो भलाकुसारी त्यही वाट्सएपमै हुनेछ। किनकि यो त एउटा मात्र राशिफल, एउटा गोचरको मात्रै कुरा हो भने तपाईँको जन्म कुण्डलीमा यदि मजबुत ग्रह छन्, बलवान योग छ, राजयोग छ भने कहीँ पनि डराउनु पर्दैन। त्यसैले आफ्नो कुण्डलीमा के कस्ता योगहरू छन् त त्यो सम्पूर्ण जान्नको लागि वाट्सएपमा आउनुहोला। यदि इन्डियामा हुनुहुन्छ भने इन्डियाको नम्बर पनि रहेको छ 8368767061। यदि डाइरेक्ट फोन गरेर फोन मार्फत हामीसित प्रत्यक्ष कुराकानी गर्न भेट्न चाहनुहुन्छ, यदि तपाईँ अल इन्डियामा कहीँ पनि हुनुहुन्छ भने अवश्य पनि दिल्लीको नम्बरमा फोन गर्नुहोला। वाट्सएप दुइटै नम्बरमा चालु छ, दिल्लीको नम्बरमा पनि नेपालको नम्बर पनि दुइटै चालु छन्। वाट्सएप मार्फत तपाईँ देश विदेश जहाँ कहीँ पनि हुनुहुन्छ, अहिलेको कम्प्युटरको नेटको जमानामा वाट्सएपमा आउनुभयो भने अनलाइन मार्फत जुन बेला पनि तपाईँले मलाई वाट्सएपमा पाउन सक्नुहुनेछ। आफ्ना भलाकुसारी, आफ्ना जिज्ञासा, समस्या जे छन् जस्ताको तस्तै तपाईँले झर्को नमानिकन वाट्सएपमा राखिदिनु होला, लिखितमा सकभर नेपालीमा लेख्नुहोला अथवा भोइस मेसेज पनि तपाईँले छोडिदिन सक्नुहुन्छ। त्यति गर्नुभयो भने पनि अवश्य पनि म आफ्नो समय मिलाएर तपाईँको रिप्लाई गर्ने नै छु। यति भन्दै आजको बसाइबाट बिदा लिन चाहन्छु र जाँदा जाँदै यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्कज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ अनुष्ठानहरू जस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। आफ्ना अमूल्य सल्लाह, सुझाव, प्रतिक्रिया दिन नबिर्सनुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला भन्दै आजको बसाइबाट बिदा माग्न चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।